तर यो माटोमा नै राम्रो हुन्छ, उपयुक्त सबै खालको माटोमा हुन्छ। यसमा पनि मैले देखेअनुसार राम्रै भएको छ। पानीहरू जम्नाले गर्दा यो पानीलाई चाहिँ यहाँ जम्न नपाओस् भनेर कटाइदिएको सबै। चनाखो हुनु पऱ्यो, एकदम ध्यान दिनु पऱ्यो यसलाई। यो चुच्चो खालको लाम्चो हुन्छ, अलिक ठुलो भयो भने एमएममा सानो हुन्छ। यो पनि अझ बेस्ट क्वालिटी हो। 4 वर्ष पछाडि चाहिँ ठगिन्छ।
यसको मतलब तपाईँले चाहिँ ठग्नुहुन्न?
हजुर, हाम्रोमा चाहिँ सबै बेस्ट क्वालिटीको मात्रै उत्पादन हुन्छ। यहाँ लायो काल्टोमा, अनि खालको यो चुच्चे क्वालिटी हो, एकदम बेस्ट क्वालिटी हो यो।
किन 3000 यो चाहिँ?
5 मुखेको कलमै गरेको बिरुवाको पर्छ सर 1 लाख रुपियाँमा।
1 लाख।
हजुर, यो 7,000सम्मको बिक्री हुने बिरुवा हो।
ल भन्नुहोस् यो कति कतिको?
यहाँ 400देखि 600 पर्छ सर फल्दै गरेको।
400देखि 600 बोट।
हजुर,
पुरानो फार्म तपाईँकै हो त्यसो भए?
पुरानो फार्म हाम्रै हो। सुरुमै उक्लिन चाहिँ दिनु भएन, ठ्याक्कै। यस्तो भुँडे क्वालिटीको हुन्छ यो, भुँडे क्वालिटी मन नपराउने चाहिँ 7 एमएमको छ भने त 108 दानालाई नै 20 लाख भनेपछि त।
चाइनिजले मन नपराउने चाहिँ।
मेरो फोन नम्बर 9702261830। तपाईँको 7 एमएमको योचोटि 20 लाखकोमा हाराहारी कारोबार भयो होइन। यसलाई धेरै सुक्नु चाहिँ दिनु हुँदैन, यसलाई घोचोहरू मजाले गाडिदिनु पऱ्यो। तपाईँको 20 लाखभन्दा माथि साटिहाल्छ 7 एमएमको फल भने। रङ आएन भने तपाईँको 20 लाख पर्ने चिजमा 10,000 पनि जाँदैन फेरि। यो ठुलो खालको हो, राम्रो राम्रो यो ठुलो खालको भइहाल्यो, सानो खालको यसमा छनौट गरिसकेको छ।
यसको भ्यालु कति?
रोपेको 2 वर्षदेखि 3 वर्षदेखि नै फल्न थाल्छ त्यति बेला। मेन चाहिँ चाइना जाने हो होइन, अनि चाइनादेखि अरू 35वटा देश धेरै सप्लाई हुने हो। यो पनि आँखा ठुलो भएकै हो, ठुलो खालको दाना छ, अब आँखा ठुलो भएको।
आउँदो वर्ष।
आगामी साल न्यूनतम पनि 2 करोडदेखि 20-25 करोडसम्म होला हुन्छ।
सर नमस्ते,
हजुर नमस्कार।
तपाईँलाई रेकर्ड खबरमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम चाहिँ तारावीर बस्नेत हो। हाल कोशी प्रदेश पाँचथर जिल्ला मेक्लाजुङ गाउँपालिका वडा नम्बर 2 सरङडाँडा हो।
तपाईँले विगत 10 वर्षदेखि यो बोधिचित्तको खेती गर्दै आउनुभएको रहेछ होइन?
हजुर, 10 वर्ष भइसक्यो बुद्धचित्त खेती गर्न थालेको।
सँगसँगै अरू के के गर्नुभएको छ?
सँगसँगै मैले नर्सरी पनि गरेको छु, अनि बुद्धचित्त पनि अरू ठाउँ भएको उत्पादन भएको यसो लगेर बिक्री पनि गर्छु चाइनिजहरूलाई, डाइरेक्ट चाइनिजहरूसँग बिक्रीहरू गर्ने काम पनि गरेको छु।
बोधिचित्तकै बिरुवाहरू उत्पादन पनि गर्नुहुन्छ।
हजुर, बिरुवा पनि उत्पादन गरिरहेको छु।
रुद्राक्षहरू पनि देख्यौँ।
हजुर, रुद्राक्ष पनि फलाएर बिक्री गर्ने काम भइरहेको छ।
कति बोट छ तपाईँसँग रुद्राक्ष?
रुद्राक्ष लगभग 80देखि 100 बोट जति छ।
कति वर्ष भयो त्यो खेती गरे चाहिँ?
रुद्राक्ष पनि 10 वर्षै भयो।
10 वर्षै भयो।
हजुर, 10 वर्षै भयो।
कसरी सुरु भएको थियो यो रुद्राक्ष प्लस विशेष चाहिँ बोधिचित्तको खेती?
यो सुरु हुँदाखेरि म काठमाडौँ गएको थिएँ। काठमाडौँ स्वयम्भू बौद्धमा चाहिँ त्यहाँ मार्केटिङ धेरै कारोबार भएको देख्दाखेरि अनि त्यहीँबाट चाहिँ अब त्यहाँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग भेटघाट भएर चाहिँ मैले बुद्धचित्त र रुद्राक्ष पनि त्यतैबाट लिएर आएँ।
यही दुईटा हो विशेष खेती, अरू पनि छ कि?
विशेष खेती चाहिँ यही दुईवटा हो अहिले। अलैँची थियो, अलैँची चाहिँ रोगले गयो सक्यो अहिले, अलैँची छैन। यही हो विशेष खेती चाहिँ हाम्रो।
कुन राम्रो, रुद्राक्ष कि बोधिचित्त? आम्दानीका हिसाबले
धेरै मुखे फल्दा त रुद्राक्षबाट पनि पैसा राम्रै आउने हो, तर आम्दानीको हिसाबले हामीहरूले किसानहरूले हेर्दाखेरि बुद्धचित्त नै हो।
बुद्धचित्त राम्रो हो?
हजुर,
किन राम्रो?
तपाईँको यो एउटै माला सानो फल्यो भने त्यसले पैसा तपाईँको 20 लाखभन्दा माथि साटिहाल्छ 7 एमएमको फल भने। अनि त्यही भएर पनि 7 एमएमको एउटा माला भनेको 108 दाना हुन्छ। 20 लाख साट्नु भनेको त ठुलै कुरा हो नि, 108 दानालाई नि एउटा
कतिको फल्छ त साना दाना?
साना दाना फल्छ। तपाईँको अलिकति पानीहरू जम्नु भएन, साना दाना फल्छ।
अनि रुद्राक्षमा चाहिँ ठुलो फल्यो भने राम्रो होइन फेरि?
ठुलो फल्यो भने राम्रो र मुखदार फल्यो भने राम्रो, र त्यसमा औषधि हान्यो भने मात्र राम्रो चल्ने हो। औषधि हानेन भने त 5 मुखे ठुलो भएर फले पनि त्यति राम्रो दाममा जाँदैन। औषधिहरू गर्नुपर्छ अनि चाहिँ राम्रो जान्छ। त्यो पनि
औषधि त बोधिचित्तमा पनि त पर्छ होला नि, कि पर्दैन?
पर्दैन, औषधि पर्दैन, यसमा केही पनि लाउनु पर्दैन। मात्र किराहरूले काट्यो भने किराहरूको यसो औषधि उपचारहरू गर्नुपर्छ।
अब हामी तपाईँले चाहिँ कसरी यो बुद्धचित्तको खेती गर्नुभएको रहेछ विशेष रूपमा त्यो हेर्छौँ है।
हजुर हजुर
तपाईँको यो बुद्धचित्तको बगानमा आइपुगेका छौँ, हामीलाई डुलाउनुहुन्छ?
हजुर हजुर, डुलौँ न सर।
ल जाउँ।
ल सर, यहाँबाट सुरु हुन्छ बगान चाहिँ।
यो सबै 10 वर्ष अगाडि लगाएकै बिरुवाहरू हो नि होइन?
हजुर, सबै 10 वर्ष अगाडि लगाएको बोटहरू हो सर।
10 वर्षमा हुनुपर्ने ग्रोथ यति नै हो कि अझै बढ्नु पर्थ्यो अथवा घट्नु पर्थ्यो, के थियो यो?
अझै नि बढ्नु पर्थ्यो, तर सोचे जस्तो बढेन, त्यही पनि ठिकै छ। मसिनो फल्दाखेरि सानै बोटले नै काम गरिहाल्छ यतिको।
किन बढेन सोचे जस्तो?
सोचे जस्तो तपाईँको सुरुमा अलिकति रोप्ने बित्तिकै यसलाई चाहिँ कसो कसो गर्नुपर्ने सबै थाहा भएन हामीहरूलाई पनि होइन।
हजुर हजुर।
अनि अहिले पछाडि थाहा हुँदै गयो। अलिकति रुखै पनि भयो, रुखैमा तर मसिनो फल्ने हो, ठिकै छ, उपयुक्त छ यतिको।
अहिले त अब यो पात झर्ने समय पनि आयो होइन, हामी पुस महिनामा छौँ।
हजुर हजुर,
पात झर्ने समय भएर पनि अलि रुखो देखिएको छ
रुखो देखिएको छ, पात झरेर सबै झरिसकेको छ। अबको 1-1.5 महिना पछाडि भनेको तपाईँको पात पलाएर दाना पनि फुल्न सुरु भइहाल्छ, आइहाल्छ।
नयाँ पालुवाहरू आइहाल्छ।
1.5-2 महिना पछाडि सुरु भइहाल्छ।
अनि यहाँ तपाईँले एकदमै गहिरो गहिरो खाल्डो खन्नु भएको देखिन्छ होइन, के को लागि हो यो?
हजुर, अब यो विगतका वर्षमा चाहिँ तपाईँको पानीहरू जमेर दानाहरू अलिक ठुलो हुने पनि भयो कि यहाँ धेरै पानीहरू जम्यो।
हजुर।
अब क्वालिटी त एक नम्बर क्वालिटी छ, पानीहरू जम्नाले गर्दा यो पानीलाई चाहिँ यहाँ जम्न नपाओस् भनेर कटाइदिएको सबै।
ए, यो जग्गामा पानी जम्यो।
पानी अलिक धेरै जम्यो, त्यही भएर पानीहरू सबै कटाइदिँदै गरेको छ अहिले।
ल, पानी नजमोस् भनेर उहाँले यसरी खाल्डो खन्नु भएको रहेछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अलिकति युनिक पनि देखिरहेछौँ हामीले। यस्तो खाल्डो खनाइ धेरै ठाउँमा देखिँदैन नि सर होइन?
देखिँदैन, यो कहीँ खनेको मैले पनि देखेको छुइनँ।
तपाईँकोमा देखियो।
हजुर,
पानी जम्ने खालकै माटो रहेछ नि त तपाईँहरूको होइन?
यो चिम्टे माटो छ, तर यो माटोमा नै राम्रो हुन्छ, उपयुक्त सबै खालको माटोमा हुन्छ।
हजुर।
यसमा पनि मैले देखेअनुसार राम्रै भएको छ।
अब पानी जम्दैन त्यसो भए।
हजुर, अब जम्दैन पानी।
यसरी चाहिँ उहाँले खाल्डो खनेर पानी कटाउने प्रयास गर्नुभएको छ। कतिको सिँचाइको आवश्यकता पर्ने खालको बिरुवा हो है?
यसलाई 2 वर्षसम्म चाहिँ सिँचाइको आवश्यकता पर्छ होइन, रोपेको 2 वर्षसम्म, त्यहाँदेखि पछाडि पर्दैन आवश्यकता।
रोपेको 2 वर्ष? ए भनेपछि पानी धेरै जमेर तपाईँलाई अलिकति नोक्सानी भयो यो पटक।
योभन्दा अगाडिको वर्षहरूमा पानी धेरै जम्यो यहाँ, अनि नोक्सानी भयो धेरै।
हजुर हजुर। कति बोट छ तपाईँसँग अहिले?
यहाँ 400देखि 600 वर्ष सर फल्दै गरेको।
400देखि 600 बोट।
हजुर,
फलिराखेको चाहिँ कति बोट?
फलिराखेकै त्यति नै छ।
त्यति नै छ?
हजुर छ,
ठ्याक्कै कति छ? 400 कि 600?
400भन्दा माथि नै छ, तर यति भनेर गनेको छैन।
ए, गर्नुभएको छैन।
हजुर,
यो अलिकति हल्लाइयो भने पनि पात झर्दो रहेछ अहिले होइन?
यो पात झर्ने सिजन हो, यो पात बुरुरु झर्छ, सबै झर्ने भइसकेको छ, यो पातहरू बुरुरु झर्छ।
ल, अरू पनि हेरौँ।
हजुर,
कति हाइटमा छौँ हामी समुद्री सतहबाट?
समुद्री सतहबाट 1260देखि 80को हाइटमा छौँ हामी, 1260 भनौँ न।
कति हाइटसम्म चाहिँ यसको खेती गर्न सकिन्छ?
यसको खेती समुद्री सतहदेखि 600देखि तपाईँको 6000सम्म पनि भएको, अहिले हुम्ला जुम्ला पनि भएको रेकर्डहरू पाइएको छ होइन,
ए, हुम्ला जुम्लामा पनि यो खेती भएको छ,
भएको छ। मनाङ मुस्ताङ पनि भएको देखिएको छ अहिले।
तपाईँले फेला पार्नु भएको छ।
हजुर,
जता खेती गरे पनि हुने खालको रहेछ दर्शकवृन्द, उहाँले भनिसक्नु भएको छ। कति लाख बराबरको फल्यो यो पटक?
यो पटक पानी जमेर अलिक त्यस्तो धेरै त फलेन, त्यही 15 लाख जतिको कारोबार भयो, त्योभन्दा बेसी भएन, पानी धेरै जम्यो। अब आगामी दिनमा चाहिँ धेरै नै उत्पादन गर्ने योजना बनाएको छ।
अनि मल कतिको दिनुपर्छ यसलाई?
यसलाई मल पर्दैन सर, पर्दैन।
मल पर्दै पर्दैन सुरुमा रोप्ने बेलामा?
रोप्ने बेलामा चाहिँ यसो अलिअलि लाएर रोप्दा उपयुक्त हुन्छ, अनि पछाडि पर्दैन।
हजुर। तपाईँले हामीलाई हिजो भन्नुभएको थियो होइन, यो कोशी प्रदेशको एकमात्र बुद्ध चित्तको फार्म पनि हो र सबैभन्दा ठुलो फार्म पनि हो भन्नुभयो, सत्य हो यो कुरा?
हजुर हजुर, सत्य हो। यो अध्ययन सबैतिरै बुझेँ, सबैतिर त्योभन्दा बेसी अरूतिर धेरै हुँदा 40-50 बोटभन्दा बेसी रोपेको भेटिएन, त्योभन्दा बेसी खासै छैन।
तपाईँले अध्ययन गरेर भन्नुभएको हो कि हचुवाको भरमा भन्नुभएको?
अहिले नयाँ रोपेका 100-150 बोट रोपेका होलान् कि ठाउँ ठाउँ, नभए छैन।
पुरानो फार्म तपाईँकै हो त्यसो भए?
पुरानो फार्म हाम्रै हो।
साना दाना कतिको फल्छ तपाईँकोमा?
साना फल्छ सर, सोचे जस्तो चाहिँ अलिक बेसी फलेको थिएन, पानी जमेर पानी कटाएपछि अब योचोटिदेखि चाहिँ अब आगामी दिनदेखि चाहिँ राम्रो फल्छ अझ।
हजुर। ल, यहाँ रुद्राक्ष पनि हेर्न सक्छौँ हामी, दाना फलिरहेछ। टिप्नु भएको छैन रहेछ त,
रुद्राक्ष यो औषधि हानेको चाहिँ टिपेको, नहानेको छोडिरहेको छ त्यतिकै।
किन नटिप्नु भएको?
औषधि नहानेको मार्केटमा त्यति साह्रो राम्रो दाममा जाँदैन, औषधि हानेको चाहिँ राम्रो दाममा जान्छ, त्यही भएर यो छोडेको यसलाई।
हजुर। अनि यो बुद्ध चित्तको अहिले अथवा बोधिचित्तको कारोबार चाहिँ के कतिमा भइराखेको छ सर?
बुद्धचित्तको कारोबार चाहिँ तपाईँको 7 mm को योचोटि 20 लाखकोमा हाराहारी कारोबार भयो होइन। 8 mm को 6 लाखदेखि 8 लाखमा, 9 mm को 5 लाखभन्दा माथिमै कारोबार भयो, अनि 10 को लाख हुँदै तल डाउन हुँदै आउँछ
त्यो समग्रमा नेपाली बजारको कुरा गर्नुभयो होइन?
नेपाली बजारको कुरा। अब हामीहरूले पनि चाइनिजलाई दिने हो, अब चाइनिजले कतिमा बेच्छ उनीहरूले हो, उनीहरू नि व्यापारी हो।
कतिको सुनिश्चित छ यसको बजार?
यसको बजार सानो दानाको चाहिँ खासै खस्किने म देख्दिनँ, किनभने योभन्दा अगाडिको साल 15 लाखमा 7 एमएमको किनबेच भएको, पछाडि फेरि 20 लाखमा बढेर गइरहेको छ।
यो विशेष कुन कुन देशमा पठाउन सकिन्छ यसलाई?
यो मेन चाहिँ चाइना जाने हो होइन, अनि चाइनादेखि अरू 35वटा देश धेरै सप्लाई हुने हो। अरू देशमा चाहिँ डाइरेक्ट खासै धेरै जाँदैन, मेन दाम लाएर भनेको चाइनाले नै होला नै सबै।
विशेष गरेर बुद्धिस्ट कन्ट्रीहरूमा होइन?
बुद्धिस्ट कन्ट्रीहरूमा इन्डोनेसिया, मलेसिया, ताइवान अब चाइनाकै भइहाल्यो, त्यतै त्यतै जाने हो।
ल भनेपछि यो चाहिँ नि अलिकति खेर जाने जग्गाहरू छ, खेती गरिया छैन भने त्यस्तो ठाउँमा लगेर रोप्दा भयो होइन त सर?
हजुर, त्यस्तो ठाउँमा गएर लाउँदाखेरि लगेर लाउँदा उपयुक्त हुन्छ एकदम।
लगाउनको लागि अब बिरुवा खरिद गर्नुपर्ने हुन्छ होइन? तपाईँसँग पनि रहेछ र चाहिँ के कति पर्छ यसको बिरुवाको मूल्य?
हजुर, यसको बिरुवाको मूल्य हामीहरूले अब राम्रो राम्रो क्वालिटी छानेर राखेको छ होइन, राम्रो राम्रो क्वालिटीको 1000देखि 7000सम्मको छ हामीसँग।
ए त्यो बिरुवाहरू पनि तपाईँहरूसँग छ होइन?
हजुर, छ हामीसँग।
ल अहिले हामी त्यो पनि हेरेर कुराकानी गर्छौँ।
हजुर,
काँडा पनि निकै हुँदो रहेछ कि क्या हो यसमा?
काँडा हुन्छ, यो 20-25 वर्षसम्म चाहिँ पुरै काँडा हुन्छ, त्यहाँदेखि काँडा हराउँदै जान्छ। 15-20 वर्ष, 10 वर्षदेखि यो अलिक हराउँदैछ यो काँडा। पहिले योभन्दा साह्रो थियो यो काँडा, यो अलिक हराउँदैछ,
ए काँडा हराउँदै जान्छ, निकै घोच्ने खालकै काँडा रहेछ, तिखो तिखो।
हराउँदै जान्छ यो काँडा। हजुर, पुरै घोच्छ, यसले बिसाउँछ पनि, सट्टै छेडिहाल्छ क्या हातोदी।
भनेपछि दाना टिप्ने बेलामा पनि अलिक
दाना टिप्दाखेरि नि पन्जा लाएर जोगिएर टिप्नुपर्छ यसलाई।
हेर्न सक्छौँ हामी, निकै काँडाहरू छ। विशेष रोचक कुरा भने चाहिँ उहाँले भन्नुभयो 600 मिटरदेखि भन्नुभयो नि सर?
हजुर, 600। पानी चाहिँ जम्नु भएन, पुरै पानी जम्यो भने चाहिँ मर्छ होइन।
त्यही त
पानी नजम्ने ठाउँमा हुन्छ सबै ठाउँमा।
600देखि माथि
600देखि माथि पानी तपाईँको हिउँ 4 फुट जम्ने ठाउँमा पनि हुम्ला जुम्लाबाट ल्याएका छन् बुद्धचित्त बेच्न काठमाडौँमा।
ल्याएका छन् भनेपछि यसलाई चाहिँ व्यापक रूपमा खेती गर्न सकिने रहेछ दर्शकवृन्द।
हजुर,
बेलैमा यसको खेती गरियो भने अबको 8-10 वर्षपछि चाहिँ राम्रो मुनाफा लिन सकिने रहेछ। हुन त रोपेको 3-4 वर्षमै फल्छ भने होइन सर यो?
रोपेको 2 वर्षदेखि 3 वर्षदेखि नै फल्न थाल्छ। 3 वर्ष कुनै सप्रेको बोट चाहिँ 2 वर्षमा यसो 2-4वटा दाना लाग्ने सम्भावना हुन्छ होइन, 3 वर्षदेखि फल्छ।
त्यही त। हजुर हजुर। रोप्दाखेरि चाहिँ कसरी ध्यान दिनुपर्छ, के के गर्नुपर्छ सुरुमा?
रोप्दाखेरि तपाईँको अलिकति झारपातले छोप्नु हुँदैन सुरुमा, फेदमा झ्यासेहरू राखिदिनु हुँदैन, पानीहरू चाहिँ पानी अलिक सिँचाइ दिइराख्नुपर्छ, सुक्नु हुँदैन होइन।
हजुर।
सुक्यो भने चाँडै मर्छ, किराहरूले पनि यसलाई अलिक धेरै सताउँछ। फेदमा झारहरू झ्यासेहरू राखिएन, झारहरू भएन भने किरा लाग्ने सम्भावना कम्ती हुन्छ। यसलाई किराले छेडेर खाइदिइहाल्छ क्या, ठुलो प्वाल पारिदिइहाल्छ, मेन समस्या प्वाल पारिदिइहाल्छ, यसको गानो तल जरा काटिदिइहाल्छ।
ए
त्यसबाट चाहिँ झ्यासहरू चाहिँ फेदमा राख्नु भएन,
भनेपछि रोपेको केही वर्ष चाहिँ एकदमै ध्यान दिनु पर्यो।
एकदम ध्यान दिनु पऱ्यो। ठुलामा पनि कुनै कुनैमा किराले काट्छ, त्यो किराले काट्ने ठाउँमा यसो डिजेल पेट्रोल रुवामा चोबेर लगाइदिने गरेको छ। अरू विषादीहरू चाहिँ यसमा प्रयोग गर्ने गरेको छैन।
ल जाउँ सर। अहिले पछिल्लो समय तपाईँले यहाँ खेती विस्तार गरिसकेपछि कोशी प्रदेशमा कतिको चाहिँ फैलिराखेको छ बुद्ध चित्तको खेती?
हजुर, बुद्ध चित्तको खेती फैलिन त फैलिरहेछ, कम्ती कम्ती फैलिरहेछ, त्यस्तो भने जस्तो धेरै फैलिएको छैन।
फैलाउन आवश्यक छ?
आवश्यक छ। तपाईँको अब एउटै बोटले राम्रो फल्दाखेरि एउटा बोटमा हजारौँ दाना फल्छ, 108 दाना चाहिँ 20 लाख 7 एमएमको पर्छ भनेपछि अब अवश्य पनि फैलाउनु त जरुरी छ। हजुर,
तपाईँ अनि पहिलेदेखि नै विशेष चाहिँ कृषि पेसामै आबद्ध हो कि अरू पनि केही गर्नुभयो पहिला?
कृषिमै आबद्ध हो, यही बुद्ध चित्त नै गरिँदैछ। अगाडि म पढ्दै पनि थिएँ होइन, पढाइसकेर भर्खर भर्खर पढाइसकेको नि 2-3 वर्ष हुँदैछ।
हजुर हजुर हजुर। तपाईँ कृषि नै पढ्या मान्छे भने होइन?
हजुर, कृषि पनि पढेको मैले,
हजुर।
कृषि पनि पढेको।
ल यहाँ तलतिर पनि उहाँले लगाउनु भएको छ, हेर्न सक्छौँ। सुरु सुरुमा कतिको बोटहरू मऱ्यो सर तपाईँकोमा?
बोटहरू सुरुमा त नजानेर धेरै नै मऱ्यो सर, तपाईँको यहाँ आधी नै बोट मऱ्यो सुरुमा त नजानेर।
के भएर मऱ्यो?
तपाईँको किराले काटिदियो फेदमा, भनेको बेला सिँचाइ पनि गरिएन। अब सिँचाइ उपयुक्त त्यति साह्रो गर्नु पर्दैन भन्ने पनि सुरुमा थियो, तर सिँचाइ 2 वर्षसम्म चाहिँ गर्नुपर्छ,
2 वर्ष चाहिँ सिँचाइ एकदमै आवश्यकै रहेछ, तपाईँको अध्ययनले त्यो बतायो।
एकदमै आवश्यक छ, आवश्यकै छ। हजुर
ल यो एकदमै अहिले पात झर्ने समय, हामी पुस महिनामा यो कार्यक्रम छायाङ्कन गरिरहेछौँ दर्शकवृन्द, त्यही भएर त्यति मजाको देखिया छैन। तर यहाँनिर बर्खाको समयमा आउने हो भने चाहिँ गजबले हराभरा देखिन्छ, दानाहरू पनि देख्न सकिन्छ होइन?
हजुर हजुर
तपाईँको माइलो दाजु पनि यसमा सक्रिय हुनुहुन्छ।
हजुर, सक्रिय हुनुहुन्छ उहाँ पनि।
माटो जस्तो भए पनि फल्छ सर यो?
फल्छ फल्छ, सबै खालको माटोमा भएको रेकर्ड छ। यो चिम्टाइलो माटोमा पनि अति राम्रो भएको आवश्यक देखिएको छ।
हजुर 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 हजुर। यो बिचमा तपाईँले यो के तार, यो जिआई तार टाङ्नु भएको छ नि, किन?
यो तार चाहिँ साह्रै ढल्क्यो र पहिले तारहरू सबै लागेको थियो, अहिले खुस्काउँदै लगेको। यो बिरुवाहरू ढल्क्यो कि बाँसले नै उठाएको थियो, पछाडि तारले उठायो, तारहरू अहिले निकाल्दै गरेको छ।
ए अनि यो बिरुवा लगाउँदा कति बाई कतिको डिस्टेन्समा लगाउँदा राम्रो रहेछ सर?
यो तपाईँको लगभग 5 मिटरको दूरीमा लाउँदाखेरि ठिकै हुन्छ सर। 5 मिटरदेखि 7-8 मिटर 10 मिटरसम्मको बिचमा आवश्यकता हेरी लाउँदा ठिक हुन्छ, जमिन हेरी।
ल, तपाईँको अलिक साँघुरो भएको हो यो?
यो अलिक बाक्लो भयो, तै पनि ठिकै छ।
हजुर।
अब बाक्लो भए पनि खासै बिग्रिँदैन यसलाई।
बिग्रिँदैन है।
हजुर,
ल, यता पनि छ उहाँको। अझै विस्तार गर्ने लक्ष्य छ कि के छ?
अलिकति विस्तार गर्ने योजना नै छ सर।
विस्तार गर्नुहुन्छ?
हजुर, राम्रो क्वालिटीको विस्तार गरिन्छ फेरि अझ।
हजुर हजुर।
लगभग विस्तार चाहिँ अब अलिकति भन्दा नि 500 देखि 1000 बोट चाहिँ पर रोप्न खोजेको छ योचोटि फेरि।
ए, विस्तार हुँदैछ।
आगमसम्ममा विस्तार हुन्छ लगभग त्यति चाहिँ 1000 बोटसम्म जाने।
1000 बोटसम्म जाने नयाँमा भनेपछि सबै गर्दा त तपाईँको 1600 जति बोट हुने भयो होइन?
हजुर हजुर हजुर, त्यति जति हुन्छ।
ल, बिरुवा हेरौँ अब। कतापट्टि छ बिरुवा?
बिरुवा यहाँ छ, मैले ठुल्ठुलो माथि घरतिर पनि लगाएको छ। एक सर्टको चाहिँ लगेर मैले बेचेँ होइन। यहाँ मसिनो मसिनो भर्खर भर्खर राखेको।
बिरुवा आफै नै बनाउनुहुन्छ होइन त?
हजुर, बिउहरू सबै ल्याएर फ्यु गर्दै गरेको छ।
ए ल, कसरी बनाउनुहुन्छ यसको बिरुवाहरू?
यो बिरुवाहरू यसलाई चाहिँ फुटाएर धेरै झन्झट पर्छ सर।
झन्झटिलो छ है,
हजुर, झन्झटिलो छ, मान्छेहरू कष्टहरू धेरै लाग्छ।
त्यही भएर पनि एउटा बिरुवाकै 1000देखि 7000सम्म पर्छ भन्नुभयो।
हजुर हजुर, फेरि राम्रो क्वालिटीको जस्तो पायो त्यस्तै त सस्तो मस्तो नै बेच्छन् बजारमा, मार्केटमा जस्तो पायो त्यस्तै चाहिँ फालाफाल सस्तो मस्तो बेच्छन्। पछि 4 वर्ष पछाडि देखिने कुरा हो, पछाडि चाहिँ त्यसमा राम्रो दाना आइदिँदैन, बिक्रिँदैन, त्यो समस्या।
कसरी ठगिन्छन् किसानहरू?
किसानहरू अब जान्दैन जस्तो भयो नि बुद्धचित्त पाए भइहाल्यो उनीहरूलाई भन्ने हुन्छ होइन। अनि जुन सस्तो त्यही किन्दाखेरि चाहिँ 4 वर्ष पछाडि चाहिँ ठगिन्छ।
यसको मतलब तपाईँले चाहिँ ठग्नुहुन्न?
हजुर, हाम्रोमा चाहिँ सबै बेस्ट क्वालिटीको मात्रै उत्पादन हुन्छ।
ठगिँदैनन् त्यसो भए?
हजुर हजुर,
के प्रमाणहरू केही त्यस्तो ग्यारेन्टीहरू दिनुहुन्छ?
ग्यारेन्टीहरू हामी नै दिएर हामी नै लिन्छौँ, त्यो पनि गर्न सकिन्छ।
भनेको 4 वर्षपछि यदि फल लागेन भने
फल त 100% लाग्छ नि, 100% लाग्छ,
100% नै तपाईँले बिल प्रमाणहरू सबै दिनुहुन्छ, पछि फलेन भने त्यसको जिम्मेवार
सकिन्छ, जिम्मेवार हुन सकिन्छ त्यसको।
सकियो, त्यो एग्रिमेन्ट गर्न सकियो तपाईँसँग।
सकियो, सकियो।
दर्शकवृन्द, यदि तपाईँहरू बुद्ध चित्तको खेती गर्ने सोचमा हुनुहुन्छ भने उहाँले ग्यारेन्टी दिनुभएको छ, लगेर रोप्नुहोस्, फलेन भन्ने जिम्मेवार हामी भयौँ, म भएँ भन्नुभएको छ। यदि तपाईँहरू सोचमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो हामीले विज्ञापन चाहिँ गरेका होइनौँ, खेती गर्न चाहनेहरूलाई राम्रो होस्, सही सूचना पुगोस् भन्ने हिसाबले चाहिँ त्यो जानकारी दिँदैछौँ। तपाईँको फोन नम्बर पनि बताइदिनुहोस् सर।
मेरो फोन नम्बर 9702261830।
अर्को पनि छ?
अर्को छैन, एउटा मात्रै छ अहिले। अब एनटिसी पनि एउटा चलाउनु पर्ला, यो चाहिँ एनसिएल हो, छैन चलाएको, एउटा मात्रै चलाएको।
फेरि भनिदिनुहोस् है नम्बर।
9702261830।
ल, दर्शकहरूले उहाँलाई सम्पर्क गरेर यसरी बुद्ध चित्तका बिरुवाहरू लान सक्नुहुन्छ। 1000 रुपैयाँको भनेको बिरुवा कस्तो हुन्छ देखाउनुहोस् त। 7000को भनेको कस्तो हुन्छ?
यो 3000को, 3000 खालको हो यो, सुचे क्वालिटी हो, एकदम बेस्ट क्वालिटी हो यो।
3000। किन 3000 यो चाहिँ?
यो 3000 क्वालिटीको हो, 3000को। यो उँधोपट्टिको लाइनको 1000 रुपियाँको क्वालिटीको हो होइन।
ए, यो 1000को।
उँधोपट्टिको लाइनको, यो उँभोपट्टिको लाइनको यो 2000 क्वालिटी, 2000 खालको हो। ऊ पर अलिकति आउँदैछ, त्यो चाहिँ 7000 खालको छ पर उँभोपट्टि थोरै कुरा।
अघि उहाँले त भन्दै हुनुहुन्थ्यो 1 लाख रुपैयाँ पनि पर्छ अरे कुनै बिरुवाको त, होइन त सर?
त्यो कलमी गरेको बिरुवाको, 5 मुखेको कलमी गरेको बिरुवाको पर्छ सर 1 लाख रुपियाँमा।
1 लाख।
हजुर, यो 7000सम्मको बिक्री हुने बिरुवा हो
ल भन्नुहोस् यो कति कतिको? 7000को बिरुवा यो अगाडिको।
यो बढ्ने बाँकी छ। हजुर, 7000।
किन 7000 यसको चाहिँ?
यो धर्का देख्नुभयो नि, यो 3 मुखेभन्दा कम्ती फल्दैन, 4-5 मुखे मात्रै फल्ने बिरुवा हो,
के ग्यारेन्टी हो यो?
ग्यारेन्टी हो सर। त्यसकै बिरुवा हो, बिउ हो, ट्याक्कै ग्यारेन्टी हो,
ए, त्यसैको बोटबाट
बोटेकोबाट उत्पादन भएको।
उत्पादन भएको यो बिउ।
हजुर हजुर,
अर्को चाहिँ यो दुइटै त्यही हो, 7000 हो?
दुइटै त्यही हो। यो चाहिँ 2000को हो, 2000को उत्पादन हुँदैछ। यो उतापट्टिको 1000को हो, त्यो 3000को हो, यो 1000को यतापट्टिको।
कुन चाहिँ 1000? यो 1000को।
यो बढ्दैछ, अलि बढेकोहरू पनि माथि लगेको छ, यो बढ्दैछ, हुर्किँदैछन्।
ल, सस्तो 1000को भनेको यो हो।
हजुर,
यसमा चाहिँ के छ क्वालिटी?
यसमा गोलो आँखा ठुलो भएको, गोलो खालको आँखा ठुलो भएको राम्रै हो, क्वालिटी एकदम राम्रै हो। यो पनि
यसमा चाहिँ साना दाना कतिको फल्छ त पछि?
फल्छ सर, यसमा सानो दाना त फल्छ।
फल्छ?
साना दाना एकदमै सुनिश्चित फल्ने चाहिँ कुनमा बढी? 7000कोमा चाहिँ?
यसमा चाहिँ धेरै मुखे फल्ने हो, 5 मुखेभन्दा माथिको एउटै गोटाको हिसाबले जाने हो, 40,000 3 लाख रुपियाँ गोटा होइन।
ए अँ अँ
त्यो 3000 गोटाको चाहिँ अलिक ठुलो जस्तो देखिए पनि चुच्चो खालको हुन्छ, सानो एमएम थोरै हुन्छ त्यो हो त्यो चाहिँ 3000को।
ए अँ अँ
अनि यसमा चाहिँ गोलो आँखा ठुलो भएको चाइनिजहरूले मन पराउने, यो पनि आँखा ठुलो भएको गोलो भएको चुच्चो र धेरै मुखे, यो सबै हो मन पराउने। त्यो भुँडे चाहिँ मन पराउँदैन, भुँडे खालको चाहिँ त्यो जस्तो पायो त्यस्तै राखेर बेच्छन् होइन,
अनि 7000का दरले धेरै बिरुवा लाँदा त 100 बिरुवा लाँदा पनि अब महँगै पर्यो त सर।
महँगै पर्छ। त्यसमा अलिक धेरै लाँदाखेरि हुन्छ, त्यसमा नि अलिअलि यसो हेर्न सकिन्छ।
कति हेर्नुहुन्छ?
आवश्यकता हेरी अब कति धेरै लाने हो त्यही अनुसार यहाँ यसो डिस्काउन्ट गर्दै जान सकिन्छ सर।
आहा, ल 20,000 नयाँ बिरुवाहरू चाहिँ उहाँले तयारी गर्दै हुनुहुन्छ दर्शकवृन्द, हेर्न सक्छौँ हामी। नेपालभरिबाटै तपाईँलाई सम्पर्क गर्दा भयो होइन सर?
हजुर भयो सर, भयो।
के छ डेलिभरीको सुविधाहरू?
डेलिभरीको सुविधाहरू उहाँहरूले गरेर त्यसको आर्थिक उयोहरू लगाइदिइसकेपछि म जुनसुकै ठाउँमा गाडीबाट पठाइदिन सक्छु, गाडीमा डेलिभरी गरिदिन सक्छु।
तपाईँलाई अनलाइनबाट भुक्तानी दिनु पऱ्यो सुरुमा,
हजुर, अनलाइनबाट दिनुपऱ्यो।
त्यो भएपछि तपाईँले अनि गाडीमा पठाइदिनुहुन्छ।
हजुर, गाडीमा पठाउन सकिन्छ।
जस्तो मानौँ अर्घाखाँचीबाट तपाईँलाई आयो फोन, के गर्ने अब?
हजुर, यहाँबाट पठाउन सकिन्छ, गाडीबाट अर्को खासी सकिन्छ,
सकिन्छ? पूर्वमा त समस्या भएन, काठमाडौँतिर पनि समस्या भएन, गाडी गइहाल्छ होइन।
समस्या भएन, समस्या भएन। गाडीहरूको ड्राइभरहरूसँग यसो चिनजान भइ छँदैछ, उहाँहरूलाई यहाँ लगाइदिनु है भनेपछि अलिकति यसो खर्च दिइसकेपछि उहाँहरूले हालेर पठाइदिइहाल्नुहुन्छ,
हुन त तपाईँ अब पाएक पर्ने ठाउँमै हुनुहुन्छ, जतासुकै पनि पठाउन सकिहाल्यो।
सकिन्छ,
पूर्वबाट पश्चिमसम्म पनि गाडी गइहाल्छ होला होइन।
गइहाल्छ। कैलाली कञ्चनपुर पनि गइहाल्छ, सबैतिर पठाउन सकिन्छ,
ल एकदमै उहाँले चाहिँ आवश्यक छ भने सम्पर्क गर्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई दर्शकहरू। बुद्ध चित्तको खेती गरौँ, आत्मनिर्भर बनौँ, स्वावलम्बी बनौँ भन्न सक्छौँ हामी, साँच्चै हो नि।
सक्छौँ एकदम, साँच्चै हो, एकदम 100%।
जस्तो अरू खेती गर्नुभन्दा, फलफुल तरकारी खेती गर्नुभन्दा यो कति गुणा राम्रो अथवा नराम्रो?
यो सयौँ हजारौँ गुणै राम्रो हो।
तपाईँले खेती गरेको कारणले नभन्नु होला है, यसो सबैतिर मूल्याङ्कन गरेर हेर्दाखेरि।
तपाईँको सानो दानाको 108 दानाकै 7 mm 8 mmको भयो भने तपाईँको तरकारीको हजारौँ 200-300 रोपनी 500-600 रोपनीभन्दा माथि उठिहाल्छ यो एक मालाले नै। अनि त्यो त कहाँ कहाँ राम्रो भइहाल्यो, त्यसको त मार्केट बुझ्दाखेरि पनि भइहाल्यो होइन, मैले मात्रै भनेको भन्दाखेरि पनि। अनि त्यही भएर चाहिँ एकदम उपयुक्त छ,
भनेपछि बुद्ध चित्तको खेती गरियो भने नेपालीहरू चाँडै समृद्ध बन्छन् त।
एकदम सही, एकदम सही तरिकाले समृद्ध बन्न सक्नुहुन्छ।
तपाईँ युवा मान्छे हुनुहुन्छ, विदेश जानु भएको छैन, गाउँकै माटोमा केही गर्दै हुनुहुन्छ, साथीहरू विदेशतिर गइराखेका छन्, गाउँ रित्तिसकेका छ, के भन्नुहुन्छ?
हजुर, गाउँ सबै रीति छाएको छ। अब विदेशमा गए पनि यसो दुई चार फुट दुई चार फुट रोप्दाखेरि पछि नेपाल फर्केर आउँदाखेरि आर्थिक समृद्धि यही बिरुवा दानाबाट लिन सकिन्छ।
व्यावसायिक रूपमै गऱ्यो भने अझै राम्रो भयो।
व्यावसायिक रूपमा गरियो भने अझै उपयुक्त। व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ 100 बोटभन्दा माथि नै लाउनुपर्छ, अनि माथि लगाइयो भने
100 बोटभन्दा माथि लगाइयो भने राम्रो हुन्छ। सुरुका 2 वर्ष चाहिँ विशेष निगरानी गर्न पर्यो।
2 वर्ष चाहिँ निगरानी गर्नु पर्यो।
अनि तपाईँकोबाट यो कताबाट जाने अब?
यतै भएर चाहिँ फर्क्यो।
साना दानाहरू कतिको हराउँछ तपाईँको बगानबाट?
साना दानाहरू यो हराउने सम्भावना धेरै फल्दा त हुन्छ धेरै नै।
बाहिरबाट मान्छेहरू भिजिटमा आउँदा चोरेर लान्छन् रे भन्ने पनि कुराहरू सुन्छौँ हामीले।
बाहिरबाट त्यो दाना हेर्न आउँदाखेरि व्यापारीहरूले नै अलि बेसी सानो दानाहरू चाहिँ टिप्ने कामहरू हुन्छ।
सबैतिर हेर्न नि भ्याइँदैन, हुलै आएका हुन्छन् मान्छेहरू होइन, दुई चारजना दुई चारजना गरेर सिद्ध्याउँछन्।
हजुर हजुर हजुर,
त्यसले गर्दा अलिकति ध्यान चाहिँ दिनु पर्यो।
पऱ्यो सर।
यो बिरुवालाई चाहिँ खेती गर्दाखेरि कसरी गर्न सकिन्छ अथवा रोप्दाखेरि कसरी रोप्न सकिन्छ, एउटा उदाहरण पनि हेरौँ न ल।
हुन्छ सर, हेरौँ न त।
ल देखाइदिनुहोस् त। एउटा बिरुवा ल्याउनु भयो तपाईँले, कति हजार जाने बिरुवा बोक्नुभयो?
ल एउटा बिरुवा लगाएर रोपौँ न त सर। यो 7000 हो।
7000 जाने बिरुवा ल्याउनु भयो।
हजुर हजुर
ल जाऊ, यसलाई अब तपाईँले कसरी रोप्नुहुन्छ हामी त्यो हेर्छौँ।
हजुर, यहाँ चाहिँ एउटा बिरुवा मरेको थियो, अब यहाँ चाहिँ म रोपेर तपाईँहरूलाई देखाउँदैछु है।
ल 7000को बिरुवा उहाँले रोप्दै हुनुहुन्छ बोधिचित्तको।
हजुर,
कसरी रोपिन्छ बिरुवा हामी दर्शकहरूलाई देखाउँदैछौँ। खाल्डो कत्रो खन्नुपर्छ सर, बताइदिइहाल्नुहोस्।
खाल्डो यसमा यही ठिक्क बिरुवाको प्लास्टिकमा जुन माटो भएको छ यो मुनिबाट गाड्ने तरिकाले त्यत्तिकै मात्रै रोप्दा गाड्दाखेरि हुन्छ सर।
ए
यसलाई भन्दा बेसी खनिराख्नै पर्दैन।
यति बाई उति भन्छ नि त त्यो बजारमा यसो सुनिन्छ।
त्यो बजारमा भन्छ नि त, त्यसो नगर्दै अझै उपयुक्त मैले देखेको छु। मैले चाहिँ यसलाई पोली ब्यागबाट निकाल्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्छ किसानहरूले। बिस्तारै ब्लेडले काट्नुपर्छ सर तलसम्म वार पार काटो। फेरि यसमा काट्दाखेरि अब बाहिर यो उक्लियो भने चाहिँ मर्ने सम्भावना धेरै हुन्छ।
ए भनेपछि बिरुवा निकाल्दाखेरि एकदमै चनाखो हुनु पर्यो।
बिस्तारै यो निकाल्नु पर्यो। चनाखो हुनु पऱ्यो, एकदम ध्यान दिनु पऱ्यो यसलाई बिरुवा निकाल्दाखेरि। यो उक्लियो भने मर्ने सम्भावना धेरै हुन्छ सुरुमै। अनि ट्याक्क यहाँ लायो काल्टोमा, अनि अन्तदेखि अब माटोले वरिपरि लगाएपछि यसलाई सुरुमै उक्लिन चाहिँ दिनु भएन, ठ्याक्कै
रोप्ने तरिका यही हो। यसमा चाहिँ मल हाल्नुपर्ने, के के हाल्नुपर्ने भन्ने त्यो हुँदैन केही।
हुँदैन। त्यो मल लाउँदाखेरि एकछिन छिटो बढ्ने हो, धेरै मल लगायो भने पछाडि दाना ठुलो मात्रै फल्ने हो सबै। मल लाउनु त्यति धेरै आवश्यक छैन, काम भएन।
दाना ठुलो फलेर हामीलाई काम भएन होइन।
दाना ठुलो फल्यो भने यसको काम छैन। बिक्न त बिक्छ तर सस्तो बिक्छ, बिक्दै नबिक्ने त होइन।
साना दाना फलाउनलाई चाहिँ यही हो तरिका।
हजुर यही हो एकदम।
मल पनि नहाल्ने, जल चाहिँ हाल्नुपर्छ होला नि होइन?
हजुर जल त लाउनु पऱ्यो यहाँ, अब
अब कहिलेबाट जल हाल्ने त यो बिरुवामा?
आजैबाट अब सुरु गरिहाल्नु पऱ्यो, अहिलेदेखि लाउन थाल्नु पऱ्यो। 7 दिनमा दुईचोटि तिनचोटि चाहिँ यसलाई आवश्यकता हेरेर लाउनु पऱ्यो।
कति हाल्ने त जल हाल्दा?
जल लाउँदाखेरि म ल्याउँछु ल।
यसलाई जल पनि हालेर देखाउँ न है।
हुन्छ सर। पानी चाहिँ मजाले भिज्ने गरी लाउनु पऱ्यो वरिपरि। ट्याक्क पानी भिजेर लाएर भित्रको जरा नि बाहिर बाहिर निस्किनु भएन, निस्क्यो भने चाहिँ ट्याक्क माटोले छोपिदिनु पऱ्यो। यो अब आवश्यकता अनुसार 7 दिनमा दुईचोटि तिनचोटिसम्म यसलाई धेरै सुक्न चाहिँ दिनु हुँदैन। त्यहाँदेखि अब यसलाई टक्कै एउटा घोचा, एउटा दुइटा घोचा काटिदिनुपर्छ यसलाई सेपको लागि। अब भोलि पर्सि फेरि झारहरू उम्रेपछि कहाँ छ बिरुवा थाहा हुँदैन कि, यसलाई जोगाउनु नि अति आवश्यक पर्छ।
झार त धेरै उम्रिन्छ होइन बर्खामा?
झारहरू धेरै उम्रिन्छ बर्खामा, यसलाई घोचोहरू मजाले काटिदिनु पऱ्यो। तर टक्क पानी पनि लगभग मजाले नै भिज्ने गरी लगाइदिनु पऱ्यो। यसलाई एकचोटि अलिक मजाले लाउँदैमा केही फरक पर्दैन।
धेरै पानी भयो भने के हुन्छ?
पानी जमायो भने चाहिँ मर्छ, पानी जम्नु चाहिँ भएन। यो यति हालेपछि पानी जमेन, एक दुई हाल्नु पऱ्यो।
ए, पानी नजम्ने गरेर हाल्न पर्यो।
पानी एकछिन जम्दैमा त फरक पर्दैन, तर धेरै बेर जमिराख्यो भने चाहिँ यो मर्छ, गाना कुहिएर मर्छ सर। यो रोप्ने तरिका यही हो सर।
ल, रोप्ने तरिका यही हो। अब बोधिचित्तको त हामीले कुरा गऱ्यौँ सर होइन, रुद्राक्ष पनि तपाईँले सँगसँगै लगाउनु भएको छ।
हजुर हजुर।
अब रुद्राक्षभन्दा त बोधिचित्त नै राम्रो भन्नुभएको छ। यसबाट चाहिँ तपाईँलाई रुद्राक्षबाट चाहिँ कतिको लाभ मिलेको छ अहिलेसम्म? समग्रमा अनुभव अनुसार चाहिँ कति लाखसम्म भित्राउनु भयो तपाईँले?
रुद्राक्षबाट त्यस्तो लाभ अहिलेसम्म त्यत्रो धेरै भएको छैन होइन सर। त औषधि हानेको अहिलेको सालदेखि मात्रै हो, औषधि नहानेको खासै महँगो जाँदैन, कि त मुखदार फल्नु पऱ्यो।
हजुर।
हाम्रोमा बोट त सबै क्वालिटीको राम्रो क्वालिटीको छ होइन। अब आगामी दिनदेखि चाहिँ सबैमा बेस्ट औषधि हानेर चाहिँ हान्न सकियो भने यतिबाट राम्रो उत्पादन आम्दानी चाहिँ लिन सकिन्छ। औषधि नहान्नाले अलिक आम्दानी राम्रो भएको छैन यसबाट चाहिँ सर। लगभग 70 रुखबाटै यो भोजपुरमा यतिकै क्वालिटी रहेछ, मैले नै हेरेको थिएँ गएर होइन। लगभग 70-80 लाखमा 60 लगभग 12-15 रुखबाटै समातेका रहेछन् यसबाट पनि राम्रो।
ए, त्यस्तो राम्रो है।
औषधि चाहिँ फेरि पिराउन सक्नु पऱ्यो, चिम्टी लाउनु पऱ्यो यसमा। अब आगामी दिनदेखि चाहिँ चिम्टी लाउने, औषधि पुरै पिराउने तयारी हुँदैछ यसमा पनि।
ल, अब तपाईँसँग केही भण्डारणमा यो बोधिचित्तहरू पनि छ भन्नुभएको छ होइन, हामी त्यो पनि हेर्छौँ र बाँकी कुराकानी त्यहाँ गएर गर्छौँ।
हजुर हजुर छ सर,
रुद्राक्ष पनि छ भण्डारणमा?
छ सर, रुद्राक्ष पनि अहिलेको सालको छ।
छ? ए ल, माथि गएर कुरा गरौँ ल।
हस् सर हस्। यो चाहिँ तपाईँको यो आँखा ठुलो भएको क्वालिटीको हुन्छ यो पनि होइन, धेरै क्वालिटी हुन्छ। यो एउटा आँखा ठुलो भएको, यो पनि चाइनिजहरूले मन पराउने क्वालिटी नै हो होइन। आँखा ठुलो भएको गोलो खालको, यो आँखा हेर्नु त ठुलो छ नि, यो अर्को दानाभन्दा अलिक ठुलो छ नि, त्यो अझ अझ बेस्ट हो होइन।
कस्तो हुन्छ आँखा ठुलो भन्नाले? ए
अलि यो आँखा पनि हेराइ हुन्छ। अनि तपाईँको यो अझ आँखा ठुलो भएको छ, यो आँखा ठुलो भएको, धेरै ठुलो भएको अलिक सानो भएको हुन्छ कि यो पनि। अनि अझ धेरै ठुलो आँखा भएको चाहिँ यतिको भएको अझ धेरै बेस्ट भनेर मन पराउँछ उसले नि।
ए
बिक्न त यो आँखा सानो भएको पनि बिक्न त दाममा बिक्ने हो, तर अझै धेरै मन पराउने आँखा ठुलो भएको क्वालिटी हो। अनि यो क्वालिटी हो एउटा। अर्को क्वालिटी यो चुच्चो क्वालिटी हो। यो चुच्चो खालको लाम्चो हुन्छ, अलिक ठुलो भए पनि एमएममा सानो हुन्छ। यो पनि अझ बेस्ट क्वालिटी हो यो चुच्चे क्वालिटी।
ए
अनि तपाईँको यो नसाउनुवाला हुन्छ होइन, एउटा भित्र दिउल नभएको, त्यो पनि उसले मन पराउने एउटा बेस्ट क्वालिटी नै हो। दिउल हुँदैन, यसरी हल्लाउँदाखेरि भित्र दिउल हुँदैन, दिउल हुँदैन।
ए
उसले मन नपराउने भनेको चाहिँ यस्तो भुँडे क्वालिटीको हुन्छ। यो भुँडे क्वालिटी मन नपराउने चाहिँ यो भुँडे क्वालिटीको हुन्छ होइन।
चाइनिजले मन नपराउने चाहिँ।
यो चाहिँ मन पराउँदैन, यो चाहिँ खासै लाँदै लाँदैन होइन उनीहरूले। त यसो सामान्य मालाहरू नेपालमा प्रयोग गरिने मात्रै हो, लाँदैन। अनि यो चाहिँ 11 एमएमसम्म चाहिँ अब दाम राम्रो आउँछ। अब अघि
जस्तो यहाँ मूल्य कति कति पर्छ एक दानाको देखाउनुहोस् त, साइज अनुसारले अथवा यो सेप अनुसारले।
ए तपाईँको यो चुचो यो खालको क्वालिटी, यो आँखा ठुलो भएको क्वालिटी तपाईँको 7 एमएमकै छ भने त यो त 7 एमएमभन्दा त अलिक बेसी छ होइन। यो 8-9 एमएमको छ, यो चाहिँ 7 mm को छ भने त 108 दानालाई नै 20 लाख भनेपछि त कति भयो तपाईँको एउटा दानालाई एक मालै पिराउँदाखेरि चाहिँ दाम राम्रो आउँछ, माला नपिराउँदाखेरि दाम यसको फेरि न्यून छ।
एक दानाको चाहिँ कुरा गरौँ न, 108 दाना पुऱ्याउनुपर्छ यो। ए
त्यही भएर व्यावसायिक रूपमा खेती गर्दाखेरि अलिक धेरै नै गर्दा उपयुक्त हुन्छ भन्न खोजेको मैले।
भनेपछि 108 दाना पुऱ्याउनु पर्यो।
108 दाना मालै पिराउनु पऱ्यो, त्यसो मालै पिराउँदाखेरि चाहिँ आफूले भनेसम्मको दाम लिन सकिन्छ।
कति आउँछ त 108 दाना पुऱ्याइयो भने?
7 mm को 108 दानै पिरायो भने त 20 लाखसम्म आइहाल्छ होइन। राम्रो रङ पनि हुनु पऱ्यो फेरि, तपाईँ यसमा रङ पनि हुनु पऱ्यो।
ए रङ पनि हुनु पर्यो।
यसमा
अहिले तपाईँसँग भएको चाहिँ कस्तो खालको रङको यो?
यो रङ अलिक यसको रङ बिग्रेको छ होइन। यो रङ हुँदाखेरि अझै सेतो, अलिक आँखा ठुलो, आँखा तपाईँको आँखा गएको छैन, अलिक जगजग हुन्छ क्या, फोहोर लाग्लागी जस्तो जगजग हुन्छ। यो अलिक रङ बिग्रेर चाहिँ यो बाँकी रहेको हो होइन।
ए भनेको आउनुपर्ने रङ नआएको यो चाहिँ?
आउनुपर्ने रङहरू यो नआएको, टाइममा बनाइएन भने पनि यसको रङ आउँदैन होइन। टाइममा बनाउनु पऱ्यो, सुकाइ मिलाउनु सक्नु पऱ्यो, अनि मात्रै रङ आउँछ। रङ आएन भने फेरि यसको दाम छैन, न्यून छ।
ए धेरै सिस्टमको रहेछ त यसो भने होइन?
यसमा धेरै सिस्टम छ, जान्नुपर्ने कुराहरू धेरै छन्। रङ आएन भने तपाईँको 20 लाख पर्ने चिजमा 10,000 पनि जाँदैन। फेरि रङ चाहिँ उपयुक्त आउनु पऱ्यो।
ए रङ आउनु पर्यो। कस्तो रङ हुनुपर्छ खासमा?
रङ सेतो खालको, यस्तो फोहोर लाग्लागी जस्तो, यस्तो कपडा राख्दा यस्तै कपडा जस्तै सेतो सेतो खालको पुरै जगजग हुनु पऱ्यो, फोस्रो फोस्रो खालको भयो नि त यो। त्यही भएर अलिक राम्रो रङ छैन यसलाई, एक नम्बर राम्रो रङ चाहिँ अलिक भएन यसमा।
ए ल अरू अरू पनि हेरौँ। यहाँ तपाईँसँग विभिन्न आइटमहरू छ।
अरू अरू पनि हजुर, यो ठुलो खालको छ बुद्ध चित्त यहाँ चाहिँ, यो ठुलो खालको हो।
हजुर, यसको भ्यालु कति?
यसको भ्यालु अहिले बजारमा त्यति धेरै छैन, ठुलोको चाहिँ धेरै छैन होइन। केजी सिस्टमले केजीले त्यो 2000सम्मले किनबेच हुन्छ।
कति मुखीसम्म हुन्छ यो ठुलोमा?
ठुलोमा यो 10 मुखेसम्म काभ्रेमा फलेको रेकर्ड रहेछ होइन।
यहाँ कति कति मुखी छ खै?
यहाँ प्रायः धेरै दुई मुखे मात्रै हो यो।
कसरी हेरिन्छ मुखी यसको?
ए यता एउटा सुर, यता एउटा सुर, दुई मुख सुर हेर्ने हो।
ए सुर हेर्ने हो?
यो दुई सुरे हो, दुई यहाँ अलिअलि मिसिएका 3 सुरेहरू होला, 5 सुरेहरूको बिउ रहिहाल्यो, बसिहाल्यो तल।
ए कागज पनि रहेछ नि त, के हो यो?
यो चाहिँ रुखको नम्बर हानेर चाहिँ कागजहरू यसो लेखेर राखिदिएको, यो रुख नम्बर हानेर। अब धेरै रुखमा चिन्न गाह्रो हुन्छ, त्यही भएर रुखहरू चाहिँ चिन्नको लागि नम्बर हानेर छुट्टा छुट्टै राखिदिएको।
ए ल, रुद्राक्ष पनि मिक्स रहेछ यहाँनिर।
अनि दुई चारवटा रुद्राक्ष त्यही बगानबाट मिसिएर आएको।
यतापट्टि।
यो नि बुद्ध चित्त नै हो, यो नम्बर हानेको बेग्लै रुखको हो। अनि यो पनि बेग्ला बेग्लै राखेर चाहिँ नम्बर हानेर राखेको छ।
यिनीहरूको मूल्य के कस्तो छ?
यिनीहरूको मूल्य के केजीको 2000 1500सम्मले जान्छ, सस्तो छ
ए यो चाहिँ सस्तो रहेछ होइन? ल, एकदमै छुँदा पनि कस्तो मजा आउने कि।
यो। हजुर, रङ पनि बिग्रेको छ। केजीको त्यही 2000सम्ममा चाहिँ चलाउन सकिन्छ। यी 3 सुर भनेको यी तिनवटा सुर भयो, तिनवटा सुर यसै तिनवटा तिनतिर गएको हुन्छ, 5 सुर त्यसै पाँचवटा गएको हुन्छ।
ए
10वटासम्म फलेको रेकर्ड छ काभ्रेमा।
एकदमै छुँदा पनि मजा आउने खालको, एकदमै हाम्रो बुद्ध चित्त हेर्न सक्छौँ।
हजुर
यहाँ अरू पनि छन्, हामी जानकारी गराउँदैछौँ दर्शकहरूलाई।
हजुर,
यता रुद्राक्ष पनि छ उहाँसँग। यो कति कति मुखी रुद्राक्ष छ?
रुद्राक्ष अरू तल छन् बोरा राम्रो।
ए तल छ, ल यतापट्टि हेरौँ न।
हजुर तल छ।
यो
त्यो अलिक ठुलो, अलिक त्यो कलिलोमा टिपिएछ कि, त्यो चाहिँ अलिक फुस्रो फुस्रो छ नि, कलिलोमा टिपेर यो छेड छेड पर्न खोजे जस्तो, यो कलिलोमा टिपेर त्यस्तो भएको
ए ए ल यतापट्टि हेरौँ।
यो बुद्ध चित्त यसको नि क्वालिटी अब राम्रो भएन होइन।
हजुर,
राम्रो नभए यो ठुलो खालको भइहाल्यो, सानो खालको यसमा छनौट गरिसकेको छ। त्यही केजीको 2000सम्मले जान्छ होइन। यो ठुलो त दाम एउटै हो रेट, त्यो 2000सम्मले चल्छ। सानो हो रेट, मेन धेरै दाम आउने भनेको सानै हो।
ठ्याक्कै यो दुईतिर चिरिया छ नि, एक दुई, के हो यो?
हजुर, यो दुई मुखे हो।
दुई मुखे भयो।
हजुर हजुर, दुई मुखे हो, दुईतिर चिरिएको, जतितिर चिरिएको छ त्यति मुखे हुन्छ यसमा।
ल अर्को थुप्रोमा पनि छैन तपाईँसँग? थुप्रो छ है घरमा यहाँ?
यता घरमा 200-300 केजी जति छ होला सर।
200-300 केजी, केजीका हिसाबले जाँदैन यो?
केजीका हिसाबले जान्छ। यो पछाडि आफूलाई यहाँ आवश्यक पर्छ भनेरै राखिरहेको।
ए यसबाट त बिउ पनि बनाउन मिल्यो नि होइन?
मिलो सर।
ल ठिक छ। यो चाहिँ कुन खाले हो सर?
यो पनि आँखा ठुलो भएकै हो, ठुलो खालको दाना छ, अब आँखा ठुलो भएको प्रायः सबै नै हामीसँग आँखा ठुलो भएको मात्रै छ क्वालिटीहरू।
हजुर, राम्रो जति सबै बजार गइसक्यो।
हजुर, गइसक्यो, सानो जति दाना जति गइसक्यो, यो ठुलो बाँकी रहेको छ।
यो कालो चाहिँ किन भएको सर, यस्तो कालो जो छ नि?
यो कालो बनाउन ढिलो भएर गुम्सिएर कालो भएको, त्यही भएर बनाउन अलिक ढिलो भयो भने रङ फेरिहाल्छ क्या यसको सबै।
ए
सुकाउन मिलेन भने कालो भइहाल्छ। अलिकति गुम्स्यो बोरामा हालेर चाहिँ धेरै चिसैमा राख्यो भने यो कालो भइहाल्छ। हो त्यस्तो भएर कालो हुन्छ सबै सर।
अनि यो टिप्दा कहिले टिप्ने, यसलाई चाहिँ प्रोसेसिङहरू के के गर्नुपर्छ बताइदिनु न।
यसलाई तपाईँको अब फागुन अन्तिम, यो चैत अन्तिमतिरदेखि अब त्यहाँको हावापानी अनुसार हुन्छ। चैत अन्तिमदेखि हाम्रोमा चाहिँ यहाँ त्यसको मुना आउनसँगै फुल्न पनि थालिहाल्छ। मुना आइसक्दाखेरि त्यसको दाना पनि लागिसक्छ। अनि तपाईँको वैशाख जेठ असार अन्तिममा हाम्रोमा टिप्नुहुन्छ, लगभग 3 महिनामा टिप्नुहुन्छ फलेको।
टिपेपछि के के गर्नुहुन्छ?
टिपिसकेपछि
यो लेभलसम्म ल्याउन के के गरिन्छ?
प्रत्येक बोटको बेग्ला बेग्लै टिपेर राखिन्छ। अनि टिपेर बेग्ला बेग्लै बोटमा राखिसकेपछि तपाईँको यहाँ घरमा ल्याएर अब एक दिन 3 दिनभित्रमा चाहिँ बनाइसक्नु पऱ्यो। 3 दिनभित्रमा चाहिँ त्यसलाई आगोमा पकाएर पकाउँछौँ, ठ्याक्क आधी घन्टा पकाएर बोक्रा खुयो निकालो।
पकाएर बोक्रा खुइलाउनु पऱ्यो होइन?
सानो चाहिँ छान्नु चाहिँ सुरुमै छान्नु पऱ्यो होइन। सानो छानेर छुट्टै, सानोको दाम त बेग्लै भइहाल्छ।
सानो छुट्टै पोल्नु पऱ्यो, के अरे पकाउनु पऱ्यो।
एक ठुलोसँग एकै ठाउँमा राख्यो भने त त्यो सानो त हराइहाल्छ, त्यो पखाल्दाखेरि कता जान्छ जान्छ हराउनु सक्छ।
हराउन सक्छ होइन?
अब दाम साट्ने भनेको त्यही सानो दानाले हो, अनि ठुलोले त दाम त्यत्रो धेरै साट्दैन, यसो यसो अलिअलि खर्च हुने मात्रै हो। पकाइसकेपछि अनि मजाले खुट्टाले टेको, अहिले मेसिन पनि आएको छ, त्यो लाइनबाट पनि जोडेर गर्छन्। खुट्टाले टेको कि ढिकीमा, ठुलो त ढिकीमा नि कुट्छन् प्रायः धेरै जसो गरेर। अनि सानो चाहिँ मजाले खुट्टाले टेकेर चाहिँ सफा मजाले गर्नु पऱ्यो 8-10 चोटिसम्म होइन। सफा गरिसकेपछि त्यसलाई घाममा चलाइराखेर सुकाउनु पऱ्यो, पुरै सुकाएर चलाइराख्नु पऱ्यो ठिक्क। मात्रै फेरि धेरै बेर घाममा राखिराख्यो भने नि त्यो फुट्छ दाना नि, चिरा चिरा भएर फुट्छ, फेरि फुटेपछि काम दिँदैन, त्यो सस्तो जान्छ दाम। चलाइराख्नु पऱ्यो, त्यसलाई धेरै सेयर गर्नु पऱ्यो। चलाइराखेर चाहिँ अनि ओभानो भएपछि शीतलमा ल्याएर यसो 8-10 दिन चाहिँ सुकाएर चलाएर राखिराख्नु पऱ्यो। फेरि एकैचोटि प्याक गरियो भने त्यो बिग्रिन्छ। 8-10 दिन चाहिँ यसो खुल्ला ठाउँमा भित्र घरभित्र ल्याएर सुकाएर राख्नु पऱ्यो, अनि मात्रै अनि एक नम्बर क्वालिटी बनाउन सकिन्छ यसलाई।
अनि त्यसपछि मार्केटिङमा लाग्यो।
त्यसपछि मार्केटिङमा फोटोसोटो खिचेर पठायो। अब जो
ए फोटो खिचेर पठाए पुग्छ।
चाइनिजहरूलाई मैले त फोटो खिचेर ट्याक्क पठाइदिन्छु, उनीहरूले मन परायो भने ओके गरिदिन्छन्। अलि धेरै छ भने लिन यहीँ पनि आउँछन्, अनि अलिक कम्ती छ भने काठमाडौँ नै लिएर आउनु नि भन्छन्, कहिले उतै पनि पठाइदिन्छु। त्यसो गरेर चाइनिजहरूले लान्छन्, आफै आउँछन्, दामहरू यति दिन्छु भनेर गर्छन्, उनीहरू एक बाते खालको हुन्छन्, ट्याक्क दिन्छन्, लिएर गइहाल्छन्।
ए यस चाइनिजहरूले नै लाने हो यो विशेष होइन?
उनीहरूले लाने हो, रङ उनीहरूले मन पराइसकेपछि सानो दाना भइसकेपछि उनीहरूले लगिहाल्छन्।
यस तपाईँ यो खेतीबाट खुसी हुनुहुन्छ?
एकदम खुसी नै भन्नुपर्छ सर। अहिले खुसी अरूले पनि खेती गर्दा अझ राम्रो राम्रो गर्दाखेरि चाहिँ अब आय स्रोत वृद्धि हुन्छ भनौँ न, सबैको राम्रो।
अरूलाई पनि यस्तै खुसी बनाउन खेती गरौँ भन्नुहुन्छ त्यसो भए?
अब किसानहरूले बिरुवा रोप्दा चाहिँ अब एक नम्बरमा छनौटमा चाहिँ ध्यान दिनु होला, उपयुक्त खालको राम्रो खालको बिउ मात्र रोप्नु होला। अब नराम्रो रोप्दाखेरि 3-4 वर्षको आफ्नो परिश्रम चाहिँ त्यत्तिकै खेर जान्छ, ठगिने डर पनि हुन्छ।
ठगिने डर पनि छ है।
बजारमा सस्तो बिरुवा छ भन्दैमा छ्यापछ्याप्ती छन्, तर क्वालिटी बिनाकाहरू हुन सक्छन् होइन। त्यसमा चाहिँ विशेष ध्यान दिनु होला भन्छु होइन। अलिक राम्रै क्वालिटीको मात्रै, अलिकति महँगो भए पनि राम्रै क्वालिटी ल्याएर बरु 2-4 लाख खर्च होस् मतलब भएन होइन। राम्रै क्वालिटी रोप्दाखेरि त्यसले 3 वर्ष 4 वर्ष पछाडि मान्छेलाई एउटा राम्रो बनाउँछ भनौँ न, आय स्रोतमा वृद्धि गराउँछ।
यो पटक त तपाईँको अब पानी जमेर त्यति राम्रो उत्पादन भएन, आम्दानी पनि कमै भयो भन्नुभयो होइन?
हजुर हजुर
अब आउने वर्ष त गजबै हुन्छ होला नि।
हजुर, राम्रो हुन्छ। अब त्यतिको कटाइसकेपछि योभन्दा अगाडि चाहिँ पानी धेरै नै जम्यो नि त, तपाईँहरूले पनि देख्नुभयो होइन पानी कटाएकोहरू।
कति जतिको कारोबार, कति जतिको आम्दानी, कतिको उत्पादन हुन्छ होला अब आउँदो वर्ष?
आगामी साल न्यूनतम पनि 2 करोडदेखि 20-25 करोडसम्म होला हुन्छ, त्यति चाहिँ त्यति बगान सबै भएर हुन्छ।
तपाईँको यो कुरा सुन्दै गर्दा यसले हावा बोलो पनि भन्न सक्छन् है।
त्यो त मार्केटमा दामहरू बुझ्दाखेरि भइहाल्यो होइन। अब मैले मात्रै दाम भन्ने कुरा नै हुँदैन, लिने कुरा नै हुँदैन होइन। मार्केटमा बुझ्दाखेरि भइहाल्छ। तपाईँको 7 mm को थोरै फलेर 8 mm को 2-4 पाथी, 8-9 mm, 10 mm, 11 mm त फलिहाल्छ होइन। त्यति फलिसकेपछि त्यति साह्रै ठुलो पैसा पनि होइन सर,
कम्तीमा 2 करोड फल्छ नै त्यसो भए तपाईँसँग,
फल्छ न्यूनतम पनि 2 करोडभन्दा माथि नै ग्यारेन्टी नै हो सर।
यो ग्यारेन्टी हो।
अब किसानहरूले पनि खाली जमिनहरूमा बुद्धचित्तको खेती गर्दाखेरि आम्दानी चाहिँ अति राम्रो गर्न सकिन्छ। अरू जस्तो स्याहार पनि त्यत्रो धेरै गर्नु पर्दैन, 2 वर्षसम्म हो हेर्ने होइन। किसानहरूलाई पनि अब लाउने सल्लाह दिन्छु भनौँ न।
नराख्नु आशा राखेपछि त ठुलै राखे राम्रो, तपाईँले त 20 करोडको आशा राख्नु भएको छ, यो पुरा होला सर?
लक्ष्य लिनु अरे आकाश छुने होइन। लक्ष्य कम्ती यहाँ 2 करोडदेखि 20 करोड 25 करोडसम्म लिँदाखेरि न्यूनतम पनि 2 करोडभन्दा माथि नै हुन्छ होइन।
अवश्य पनि हुन्छ।
तपाईँको यो आशा निराशामा परिणत नहोस्, वास्तविक यो बनोस्।
हजुर, आगामी दिनमा पनि तपाईँ हामी फेरि भिडियो बनाउँला आउँदो साल पनि, भएन भने आगम प्रागम होइन।
ल, शुभकामना छ तपाईँलाई, फलोस् फुलोस् है।
हजुर हजुर, ए हुन्छ सर, हुन्छ, धन्यवाद।
हामी बिदा हुन्छौँ, नमस्ते।